कार्यक्रम कान्तिपुर आजमा स्वागत छ। म बद्री गौतम। मानिसको महत्त्वपूर्ण अङ्ग कलेजोमा संक्रमण भएपछि लाग्ने रोग हो हेपाटाइटिस। पछिल्लो समय हेपाटाइटिसका बिरामीहरू पनि बढिरहेका छन्। नेपाल जस्ता मुलुकमा यसको बारेमा चेतना कमी भएको पाइन्छ। आज हामीसँग हेपाटाइटिस दिवस र यसको रोकथामको विषय रहेको छ। त्यस्तै रूपन्देहीको परोहा धाममा जारी बोलबम यात्राको विषयलाई पनि हामीले लिएर आएका छौँ। सुरुमा हेरौँ आजका सामग्रीको यो झलक। पछिल्लो समय डरलाग्दो बन्दै गएको हेपाटाइटिस मानिसको महत्त्वपूर्ण अङ्ग कलेजोमा हुने संक्रमणबाट लाग्ने रोग हो। तर हेपाटाइटिसका बारे नेपाल जस्ता मुलुकमा कम जानकारी छ। हेपाटाइटिस बारे बेलैमा सजगता अपनाउन सकेमा हेपाटाइटिसको संक्रमण कम हुने थियो। संसारभरि नै विश्व हेपाटाइटिस दिवस मनाइरहँदा यस्तै चासो र सरोकार व्यक्त भइरहेका छन्। हेपाटाइटिसका बारे विनोद कोजुको छायाङ्कनमा उद्धवराज भेटवालले तयार पारेको यो रिपोर्ट।
विश्व हेपाटाइटिस दिवसको धुमधाम कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सभा हलमा चलिरहेको थियो। विश्व स्वास्थ्य संगठनका अधिकारीहरू सहित स्वास्थ्य मन्त्री र मन्त्रालय मातहतका विभागहरूका पदाधिकारी हेपाटाइटिस न्यूनीकरणका सन्दर्भमा विवेचना गर्दै थिए। अनि उता देशको सबैभन्दा ठूलो अस्पताल वीर अस्पताल भने आन्दोलनको मोर्चामा परिणत भएको थियो, जसका कारण त्यहाँ भर्ना भएका बिरामीहरूलाई अरू अस्पतालमा रिफर हुन सुझाइँदै थियो। त्यही वीर अस्पताल भवनको दोस्रो तलामा एकजना बिरामी मलिन अनुहारमा झोक्राउँदै थिए। यता मन्त्रालयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारी विराटनगरमा देखिएको भाइरल हेपाटाइटिस नियन्त्रणमा आएको भाषण गर्दै थिए भने उता यी बिरामी भने हेपाटाइटिस बी को संक्रमण पत्ता लागेर तनावमा देखिन्थे।
मलाई सबभन्दा पहिला के लक्षण देखियो भने यो रोगको सुरुमा चाहिँ ग्यास्ट्रिक थिँदै थियो, त्यसपछि यो जन्डिस भन्ने देखा पर्यो। कसरी भन्दाखेरि यो मुख सुक्ने, यसो गर्दा पहेँलो ज्यादा आउने, चक्कर लाग्ने, त्यो यो किन भयो भनेर यहाँ बिर्तामोडको एउटा फिजिसियन डाक्टर साहब हुनुहुन्थ्यो रहेछ, उहाँ पिताम्बर ठाकुर, उहाँकोमा गएर जजाउँदाखेरि तपाईँलाई त हेपाटाइटिस बी पनि भएको रहेछ भनेर भन्नुभयो। अब त्यसो भनेपछि उहाँले तपाईँ वीर हस्पिटलमा डाक्टर साहब हुनुहुन्छ, अनिल मिश्र डाक्टर साहब हुनुहुन्छ, उहाँले हेरेर उहाँले हेर्नुहुन्छ तपाईँको रोगको लागि, अब उहाँले औषधि उपचार गराउनुहुन्छ भनेर भन्नुभएको हुनाले म यहाँ आएर अनिल डाक्टर साहबसँग भेट भयो, भेट गरेँ वीर हस्पिटल आएर। अनि उहाँले अहिले त्यो हेर्दै हुनुहुन्छ।
प्रसङ्ग यिनको मात्र होइन, प्रसङ्ग त हेपाटाइटिस बी को संक्रमणमा रहेका करिब 3.4% नेपालीको हो, जसमा हेपाटाइटिस बारे चेतना अपुग छ। त्यसैले यो रिपोर्ट हेपाटाइटिस के हो, यसको संक्रमण कसरी हुन्छ, यसका प्रकार के के हुन् भन्ने विषयमा केन्द्रित छ। वीर अस्पतालका लिभर युनिट प्रमुख एवं कलेजो रोग विशेषज्ञ प्राध्यापक डाक्टर अनिल मिश्रले हेपाटाइटिसका 4 प्रकार, यसका लक्षण, रोकथाम र उपचारका बारेमा प्रश्न पार्ने कोसिस गरेका छन्। दूषित पानीको सेवन, अस्वस्थकर खानपिन, असुरक्षित यौन सम्पर्क, लागु औषध सेवन लगायत विभिन्न कारणबाट संक्रमण हुने 4 प्रकारका हेपाटाइटिसका बारेमा अझै यथेष्ट जनचेतना विस्तार हुन सकेको छैन। हेपाटाइटिसका सबै प्रकारका बारेमा जानकारी नभइकन सबैलाई जन्डिसको रूपमा बुझेर गलत उपचार गराइरहेका आम नेपालीहरूलाई यो जानकारी उपयुक्त हुन सक्छ। हेपाटाइटिस ए,
त्यो हेपाटाइटिस ए भाइरस जुन हो त्यो कलेजोमुखी भाइरस हो, अर्थात् कलेजोलाई संक्रमण गर्ने एक किसिमको भाइरस हो जसको मूल स्रोत ढल मिसिएको पानी हो। त्यसको मुख्य लक्षण के हुन्छ कि सुरु सुरुमा बिरामीलाई खाना नरुच्ने, वाकवाकी लाग्ने, बान्ता हुने, त्यसपछि कमजोरी लाग्ने, थकाइ लाग्ने, माथिल्लो पेट दुख्ने, अनिखेर पेसाब पहेँलो जाने, आँखा पहेँलो देखिने, जिब्रो मुनि पहेँलोपन देखियो, कसै कसैको नङसम्म पहेँलो भइहाल्छ र त्यो पहेँलोपन देखियो भने त्यसलाई हामी हेपाटाइटिस ए को रूपमा हामीले त्यसलाई लेबल गर्छौँ। त्यो यो भाइरलको इन्फेक्सन भएकोले, हेपाटाइटिस ए भाइरस भएकोले, विषाणु भएकोले यसको खासै औषधि छैन। यसको लागि राम्रो स्वच्छ खाना दियो र अत्यन्त थकाइ लाग्ने कामबाट जोगाउन सक्यो भने यो आफसे आप निको हुन्छ।
Hepatitis B,
यो रोग लागिसकेपछि 25% मान्छे जन्डिस पहेँलोपन को लक्षण लिएर आउँछ, जसलाई हामी जन्डिस लिएर आयो भने भन्छौँ। अनि त्यसको परीक्षण गरेर त्यसको उपचार गर्छौँ, निको भइहाल्छ। 65% मान्छेमा यो हेपाटाइटिस बी भाइरस शरीरमा प्रवेश गर्यो भने पनि त्यो व्यक्तिलाई थाहै नदिइकन यो आफसे आफ निको पनि भइहाल्छ र त्यो व्यक्तिलाई रक्षात्मक क्षमता, इम्युनिटी पनि प्रदान गर्छ। यो रोग लाग्नबाट लाग्दैमा डराउनु हुँदैन र यो लागिहाल्यो नै भने पनि, रोग सक्रिय नै भइहाल्यो भने पनि 6 किसिमका औषधि, ट्याब्लेट र एक किसिमको इन्जेक्सन हामीसँग उपलब्ध छ र त्यो चलाएर यो रोगलाई निको पार्न, धेरै हदसम्म निको पार्न सकिन्छ।
Hepatitis C,
hepatitis C पनि आउने र शरीरमा लाग्ने यो रोग त्यही तौर तरिकाबाट हो, त्यही माध्यमबाट हो। शरीरको तरल पदार्थ, झोल पदार्थ, रगत, र्याल, योनि सम्पर्क, यो सबबाट आउने हो हेपाटाइटिस सी पनि। तर त्यसको विरोधमा कुनै किसिमको खोप अहिलेसम्म विज्ञानले विकसित गर्न सकेको छैन। खोप विकसित नगर्न सकेको भए पनि त्यसको आउने माध्यमहरू हामीलाई थाहा छ भने ती माध्यमहरूबाट हामी आफूलाई सावधान राखेर त्यो रोगबाट बच्न सक्छौँ। हेपाटाइटिस सी लागेका 94% व्यक्तिहरू कुनै न कुनै बेला त्यो लागु पदार्थमा संलग्न थियो। शरीरको तरल पदार्थबाट स्वस्थ मान्छे जसलाई सरेको छैन त्यसले आफूलाई सुरक्षित राख्नुपर्छ र त्यसको एउटा माध्यम स्यालुन पनि हुन सक्छ। किन स्यालुनमा ठाउँ ठाउँमा मान्छे ब्लेड पनि चेन्ज गर्दैन, कहीँ ब्लेड चेन्ज गर्यो भने ह्यान्डल त्यही छ, ह्यान्डल त्यही भए पनि अथवा चेन्जै गरिलियो भने पनि कैँची चलाउने त्यही छ। फेरि जुन टवेल लगाएर त्यो कपाल काट्ने, दाढी काट्ने गर्छ, त्यसमा रगत लागेको छ, यो एउटै टवेलले सबैलाई पोछिरहेछ।
Hepatitis E.
ई र ए एक प्रकृतिले आउने हो, किनभने दुवै ढल मिसिएको पानीबाट शरीरमा त्यसको इन्फेक्सन हुने हो। एचइभी भाइरस पनि कलेजो मुखी भाइरस हो। ए जस्तै खाना नरुच्ने, भकभक लाग्ने, बान्ता हुने, माथिल्लो पेट दुख्ने, कमजोरी लाग्ने, थकाइ लाग्ने, त्यसपछि आँखा पहेँलो हुन जाने, पेसाब पहेँलो देखिने। अनि हेपाटाइटिस ई भाइरस यदि पोजिटिभ देखियो भने त्यसको लागि पनि खासै औषधि छैन, यो लक्षणको आधारमा मात्रै उपचार गर्ने हो। त्यसमा पनि हामीले राम्रो खाना, सामान्य खाना, मुख नबारिकन, जुन अरू बिरामी नभएको व्यक्तिले खाने गरेको खाना जुन हो त्यही खाना बिरामी मान्छेलाई पनि दिनुपर्छ हामीले।
डाक्टर मिश्रले भनेको जस्तो हेपाटाइटिस विश्वभरि नै एउटा चुनौतीका रूपमा देखा परेको छ। सरकारले हेपाटाइटिस बी को संक्रमणबाट जोगिन खोप सेवा सञ्चालन गरेको छ, तर अन्य हेपाटाइटिसका लागि खासै कुनै कार्यक्रम सञ्चालित छैन। हेपाटाइटिस बी र सी उही कारणले लागे पनि यसको खतरा भने फरक फरक छ। हेपाटाइटिस बी भएकाहरूमध्ये कतिको जीवाणु निष्क्रिय वाहक हुन सक्छ, जसले गर्दा बिरामीलाई जीवनभर कुनै लक्षण नदेखिन पनि सक्छ। हेपाटाइटिस सी भने नेपालको सन्दर्भमा चुनौतीपूर्ण मानिन्छ। असुरक्षित यौन सम्पर्क तथा रगत सहितका विभिन्न संसर्ग र लागु औषध प्रयोगकर्तामा देखिने यो संक्रमणको उपचार नेपालमा महँगो छ। प्रत्येक हप्तामा सुई लगाउन पर्ने र विभिन्न उपचार पद्धति अपनाउन पर्ने यसका संक्रमितले एउटा सुई बराबर 14,000 तिर्नुपर्छ, जुन 2 वर्ष या 4 वर्षसम्म प्रत्येक हप्ता लगाउनुपर्छ। तर सरकारले अझसम्म यसमा कुनै सहुलियत प्रदान गरेको छैन। हेपाटाइटिस पुनः एकपटक सोचौं भन्ने नाराका साथ हेपाटाइटिस दिवस मनाइरहँदा सरकारले हेपाटाइटिस नियन्त्रणका लागि कुनै ठोस योजना नबनाइकन अमूर्त र फोस्रो प्रतिबद्धता जाहेर गरेको छ। हेपाटाइटिस सी का बिरामीलाई एचआईभी जस्तै सहुलियतमा औषधि र खोप लगाउने व्यवस्था र अन्य हेपाटाइटिसका बारेमा समुदाय स्तरसम्मको चेतना विस्तारको काम तत्काल सुरु गर्न आवश्यक छ।
यदि बेलैमा सजग रहन सक्ने हो भने हेपाटाइटिसको संक्रमणबाट जोगिन सकिन्छ, तर नेपालमा यसको चेतना निकै कम पाइन्छ। अर्कोतर्फ हेपाटाइटिसको उपचार महँगो भएकोले उपचार नै हुँदैन भन्ने भ्रमले पनि काम गरेको छ। यसकारण सरकारी स्तरबाटै पनि हेपाटाइटिसका बारे अझै चेतना फैलाउनु जरुरी छ। कान्तिपुर आजमा अहिले पालो भएको छ ब्रेकको। पुनः स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। यसअघि हामीले हेपाटाइटिस र यसबाट बच्ने उपायका बारे चर्चा गर्यौं। अब रूपन्देहीको परुवामा जारी बोलबम धामको प्रसंग। रूपन्देहीको परुवा परमेश्वर बोलबम धाम यति बेला सजी सजाउ छ। अन्य समयभन्दा मानिसको घुइँचो पनि उत्तिकै छ। साउन महिनामा बोलबमको लागि विशेष मेला लाग्ने भएकाले भक्तजनहरूको उल्लेख्य उपस्थिति छ। यो धाममा देवघाट, मुक्तिनाथ, स्वर्गद्वारी लगायत भारतका गंगा, यमुना, काशी, गया जस्ता प्रसिद्ध नदीबाट समेत जल ल्याएर चढाउने चलन छ। थप जानकारीको लागि बुटवलबाट स्वस्तिक श्रेष्ठको छायाङ्कनमा अमृता अनमोलले तयार पारेको यो रिपोर्ट।
साउनमा शाकाहारी हुने, सोमबार व्रत बस्ने, शिव पूजन गर्ने र पवित्र नदीहरूबाट जल ल्याएर शिवालयमा चढाउने चलन बढ्दै गएको छ। बोलबम यात्रा तथा श्रावणी मेला सुरु भएपछि देशकै पुरानो रूपन्देहीको परुवा परमेश्वर बोलबम धाममा पनि देशी विदेशी तीर्थालुहरूको घुइँचो लागेको छ।
रोगीहरू पनि चाहिँ मेरो चाहिँ फलानु रोग निको होस् भनेर पनि यहाँ आएका छन्। अनि वृद्धहरू चाहिँ अब वृद्धहरूको त उमेरै अवस्था चाहिँ एउटा धर्मतिर लाग्ने हुन्छ, उनका छोराछोरीको चाहिँ आँटेका कामहरू सफल हुन् है, अनि चाहिँ घरमा सुख शान्ति होस्, रोग कष्ट जतिले चाहिँ रोग कष्टले नछोस् भनेर चाहिँ धेरै चाहिँ माग्न आएका हुन्छन्।
यहाँ आएर जल चढाएपछि अवश्य पानी पर्छ भन्ने यहाँको जनताहरूलाई विश्वास छ। अनि यहाँ धेरै थारूवासीहरू, जनजातिहरू रहेको ठाउँ भएको हुनाले उहाँहरूले गीत गाउने, यहाँ आएर जल चढाउने कार्यक्रम गर्दाखेरि धेरै उहाँहरूलाई उन्नति भएको हुनाले उहाँहरूले धेरै विश्वास गर्ने गर्नुहुन्छ।
स्वयं उत्पत्ति शिव ज्योतिर्लिङ्ग रहेको विश्वास गरिने परुवा परमेश्वर बोलबम धाममा गुरु पूर्णिमादेखि बोलबम यात्रा तथा श्रावणी मेला सुरु भएको हो। मेला सुरुवातसँगै पहेँलो वस्त्रमा देश विदेशका विभिन्न पवित्र नदीहरूबाट जल बोकेर आउने र चढाउने भक्तजनहरूको दिनहुँ भिड लागेको छ।
थाइल्यान्डदेखि लिएर म्यानमारदेखि लिएर भारतदेखि लिएर नेपालका त सबै आउने भइगए। श्रद्धालु भक्तजनहरू स्वतस्फूर्त भावनाले आउनुहुन्छ र यहाँ मेची महाकालीका देव नदीको मात्र जल होइन, यसपटक पनि हामीले उद्घाटनमा कैलाश मानसरोवरको जल ल्याएर यहाँ समर्पण गर्यौं र भारतका धेरै देव नदीहरूको जल समर्पण भएको छ।
बोलबम धाममा जलार्पण गरेमा बाढी, पहिरो, खडेरी जस्ता प्राकृतिक प्रकोप कम हुने, विपत्ति एवं रोगव्याधिबाट मुक्ति पाइने र श्रीमानको आयु लम्बिने जनविश्वास छ। यही विश्वास बोकेर पश्चिमाञ्चलका विभिन्न जिल्लासँगै राजधानीबाट उल्लेख्य मात्रामा तीर्थालु आउने बोलबममा जल चढाउन भारतको उत्तर प्रदेश र मध्य प्रदेशका तीर्थालुहरू समेत आउने गरेका छन्।
काठमाडौँको बागद्वारबाट जल उठाएर यहाँ परा परमेश्वर बोलबम धाममा चाहिँ जल चढाउँछ।
किन त्यस्तो गर्नुभयो?
त्यो बाउबाजेदेखि आस्था पनि केही अलिकति भलो भइरहेछ, आएपछि भलो भइरहेछ कि
श्रीमानको आयु पनि बढ्ने अनि आफ्नो मनका आकाङ्क्षाहरू पनि पुरा हुने भनेर सबैले भन्छन् हैन। मलाई पनि त्यही आत्मविश्वास लागेको भएर म यहाँ आएँ।
यहाँ आउँदाखेरि हामीले मागेको सम्पूर्ण चिजहरू पाइन्छ भन्ने हामीलाई पूर्ण भोले बाबाप्रति आस्था छ। यही आस्थाले गर्दा हामीले विश्वासका साथ हामीले जल चढाइराखेका छौँ।
परुवा परमेश्वर धाममा कपिलवस्तुको लक्ष्मणघाट, तनहुँको देवघाट, नवलपरासीको त्रिवेणी धाम, गुल्मीको रिडी, पाल्पाको रामदीघाट, मुक्तिनाथ, स्वर्गद्वारीबाट समेत जल चढाउने गरिन्छ। भारतका गंगा, जमुना, काशी, गया लगायतका प्रसिद्ध नदीका जलहरू पनि चढाउने गरिन्छ। शिव र प्रेमप्रति युवाहरूको आकर्षण बढ्दै गएकाले बोलबममा जल चढाउन युवा पुस्ताको समेत सहभागिता बढ्दै गएको छ।
शिवजीसँग बढी अलिकति प्रेम सम्बन्ध, एउटा नजिकको सम्बन्ध, भावनात्मक सम्बन्ध अलि बढी युवासँग हुने भएको हुनाले सबभन्दा बढी युवा युवतीहरू प्रेरित छन्। र शिवजीको एउटा रूप, जुन रूप छ शिवजीको, शिरमा गङ्गाजी, सर्पको गहना लगाएको, भस्म लगाएको, बाघको छाला लगाएको एउटा सौन्दर्यपन शिवजीको, त्यसले गर्दा अरू देवताभन्दा पनि शिवजीलाई सम्झिन पनि सजिलो भएको हुनाले पनि युवा युवतीहरू बढी अलिकति आकर्षित हुनुभएको।
गुरु पूर्णिमादेखि ऋषि तर्पणीसम्म एक महिना लाग्ने श्रावणी मेलामा आउने तीर्थालुकै कारण परुवा क्षेत्रमा आर्थिक गतिविधि पनि बढेको छ। दर्शनार्थी र आर्थिक गतिविधि बढेपछि स्थानीयले गुरु योजना बनाएरै मन्दिर र आसपासको क्षेत्र व्यवस्थापन थालेका छन्।
अहिलेको वर्षमा हामीले यहाँ अलि पुरानो तरिकाबाट एउटा चाहिँ पाकशाला भण्डारा बनाइएको थियो। त्यो अहिले चाहिँ र गुरु योजना अनुसार त्यसलाई सार्नुपर्ने पनि भएको हुँदाखेरि यो वर्ष हामी यात्रा सँगसँगै एउटा चाहिँ पाकशाला भण्डारा निर्माणका लागि पनि भक्तजनहरूलाई चाहिँ आह्वान गरेका छौँ।
बुद्धकालीन पाँचवटा सहरमध्ये एक मानिने यस प्राचीन शिवलिङ्गलाई अन्य समयमा पनि स्वयंउत्पत्ति शिव ज्योतिर्लिङ्गका रूपमा पूजाआजा गर्ने र पवित्र गंगाजल चढाउने परम्परा छ। नेपालमा सर्वप्रथम परुवाबाटै बोलबम जाने चलन सुरु भएकाले पनि यहाँको महिमा दिनानुदिन बढ्दै गएको छ।
साउन महिना लागेपछि देशभरका शिवालयहरूमा चहल पहल बढेको छ। अझ सोमबार त शिवालयमा जल चढाउने र पूजा गर्नेको भिड नै लाग्छ। धार्मिक विश्वास अनुसार साउन शिवजीलाई सबैभन्दा मनपर्ने महिना भएकोले यो अवधिभर शिवको विशेष आराधना हुन्छ। विशेष गरी परोहा धाममा रहेका शिवलिङ्गलाई स्वयं उत्पत्ति भएको विश्वास गरिएका कारण धेरै महत्व दिएको हो। यसपछि अब लागौं काभ्रेतर्फ, जहाँ विषादी प्रयोग निरुत्साहित गर्न बनेको आइपिएम कार्यक्रम उपयोगविहीन बनेको प्रसंग छ। यतिबेला बाली नालीमा विषादी मिसाउने प्रचलन बढेको भन्दै चिन्ता व्यक्त भइरहेको छ। राजधानीको कालीमाटीमा विषादी मापन मेसिन नै राखिएको छ, तर वीरगञ्ज लगायतका क्षेत्रमा भारतीय सीमाबाट निर्वाध विषादीयुक्त तरकारी फलफूल भित्रिरहँदा परीक्षण मेसिन नभएको बताइएको छ। तर काभ्रे जिल्लामा बालीमा विषादी प्रयोगलाई निरुत्साहित गर्न बनेको योजना आइपिएम करोडौं खर्च हुँदा पनि प्रयोगविहीन बनेको छ। थप जानकारीको लागि हेरौं काभ्रेबाट रमा दाहालले तयार पारेको यो रिपोर्ट।
यस्तै गीत र नाटक मार्फत मानव स्वास्थ्यका लागि घातक विषादी प्रयोग नगर्न सन्देश दिने किसानले उत्पादन गरेको तरकारी उपभोक्ताले सहजै किन्न पाउँदैनन्। करिब 2 दशकदेखि सञ्चालन भएको आइपिएम कार्यक्रमले सीमित किसानलाई रोग र किराको व्यवस्थापन गर्ने प्रविधि सिकाए पनि उनीहरूले उत्पादन गरेको कृषि उपजको बजारीकरण हुन नसक्दा उपभोक्ताले चाहेर पनि आइपिएम उत्पादन प्रयोग गर्न नपाएका हुन्।
त्यो आइपिएम सुनेको हो होइन, खै बनेपाको कतातिर पाइन्छ रे, यता धुलीखेलतिर त त्यो पनि पाइँदैन। हामी त जे पाइन्छ तरकारी पसलमा त्यही खाइरह हो। अस्ति फर्सीको मुन्टा खान मन लागेर लिएर आएर केलाउँदै थिएँ, मेटासिट गनायो।
आइपिएम प्रविधिबाट तरकारीहरू उत्पादन हुन्छ भन्ने चाहिँ हामीले सुनेका छौँ, तर आइपिएम प्रविधिबाट उत्पादन गरेको तरकारी कस्तो हुन्छ भनेर चाहिँ हामी उपभोक्ताहरूले खान पाएको चाहिँ छैनौँ।
नर्वेजियन सरकारको सहयोगमा सन् 1998 देखि नेपालका विभिन्न जिल्लामा सञ्चालन भएको आइपिएम कार्यक्रमको मुख्य उद्देश्य किसानको खेतबारीमै पुगेर जैविक विधिबाट रोग किराको व्यवस्थापन सम्बन्धी तालिम दिनु र उपभोक्तासम्म स्वस्थ उत्पादन पुर्याउनु हो। तर कार्यक्रम सञ्चालन भएका जिल्लाका अधिकांश किसान अहिले पनि मानव स्वास्थ्यको लागि घातक मानिएका विषादी प्रयोग गरिरहेका छन्।
अर्ग्यानिक गर्न सिकाओस्, हाम्रो सामान चाहिँ त्यसै गरी बिक्री गर्ने ठाउँ होस्। अब तरकारी लगेर अर्ग्यानिक बेच्ने एउटा बजार, विषादी प्रयोग गरेको बेच्ने एउटा बजार तयार गरोस् राज्यले, नत्र हाम्रो तरकारीको मूल्य पनि छैन, हामीले सुख पनि छैन, दुःख पनि छैन, त्यस्तो पऱ्यौँ हामी चाहिँ।
कसरी औषधि हाल्ने हामीलाई त्यस्तो चाहिँ केही सिकाएको चाहिँ छैन है। हामीले कसरी हुन्छ अरूको यस्तो के के गर्छन् त्यो हेरेर अनि हामी आफैले जानेर गरेका छौँ। अर्काको खेती कमाएका छौँ ठेकामा, यस्तो महिनाको 18,000 दिनुपर्छ, के अरे वर्षको 18,000 दिनुपर्छ 5 रोपनीको, अनि त्यस्तै हिसाबले गरिरहेका छौँ।
बाली संरक्षण निर्देशनालयका अधिकारीहरू पनि साना र मझौला किसानसम्म आइपिएम कार्यक्रम पुगे पनि व्यावसायिक किसानसम्म अझै पुग्न नसकेको स्वीकार्छन्।
आइपिएम सबै कृषकका पुगेको छैन र आइपिएम हामीले मझौला र सानो कृषकमा हामीले सुरुदेखि हामीले काम गर्यौँ र कालीमाटीमा आउने चाहिँ मझौला र साना कृषकको साथसाथमा ठुला कृषकहरू, व्यवसायिक कृषकहरूले त्यहाँ चाहिँ सामग्री ल्याउनुहुन्छ।
स्वस्थ बाली उत्पादनका नाममा करिब 6.5 मिलियन डलर खर्च गरिसकेको बाली संरक्षण निर्देशनालयले घातक विषादी फेला परेको भन्दै विभिन्न जिल्लाबाट कालीमाटीमा ल्याइ पुर्याएको तरकारी धमाधम नष्ट गरिरहेको छ। बढी विषादी प्रयोग हुने गरेकै जिल्लामा आइपिएम कार्यक्रमका नाममा करोडौं खर्च गरिसकेको बाली संरक्षण निर्देशनालयले अब आफ्नै कार्यक्रमबारे पुनरावलोकन गर्न जरुरी छ।
हामी आफै त केही गर्न सक्दैनौँ, सानो कामको लागि पनि अरूसँग हात पसार्ने बानी छ, तर अरूले दिएको पनि उपयोग गर्न नसकेको विरक्त लाग्दो अवस्था छ। आइपिएम कार्यक्रम उपयोगमा आउन सकेको भए पक्कै पनि बाली नालीमा विषादी मिसाउने कार्य निरुत्साहित हुने थियो। आजलाई यति नै। तपाईलाई लागेका वा सरोकार राख्ने कुनै विषय भए हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रमको पुनः प्रसारण शनिबार बाहेक हरेक बिहान 10:30 बजे हेर्न सक्नुहुनेछ। अब हामी भोलि पनि विविध सामग्री लिएर आउने नै छौँ। हेर्न नछुटाउनुहोला। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।